Laligurans.com। सबै खबर सबैका लागि।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
एकदमै दुःखद घटना घट्यो ललितपुरमा। यहाँले घटनालाई, यहाँले चाहिँ जुन सबलाई पनि नजिकबाट निहाल्नुभयो, थोरै हाम्रा दर्शकलाई हुन त यहाँले अन्य मिडियामा पनि जानकारी गराइसक्नु भएको छ, यस्तो क्रूर तरिकाले हत्या भयो, यहाँले कस्तो देख्नुभयो त्यो अवस्था एक थोरै भनिदिनुहोस् न।
फेरि पनि धन्यवाद। र जसरी एउटा अन्जना लामा मोक्तान, सरी हाम्रो अन्जना लामा महतको जसरी एउटा क्रूर तरिकाले विभत्स भन्दा पनि एउटा विभत्सको नि पराकाष्ठा हुँदो रहेछ, त्यसरी हत्या भएको छ।
महत। हजुर।
त्यो हत्याको चाहिँ नि जसरी लास पहिलो दिनदेखि पोस्टमार्टम गरेर लाने बेलासम्म देखियो, अहिलेसम्म नि झलझली आँखामा आउँछन् होइन। धेरै लासहरूसँग खेलियो, धेरै लासहरूलाई नजिकबाट निहालियो होइन, धेरै लासहरूदेखि डर लाग्दैन, तर उहाँको लास जुन अन्जनाको लास चाहिँ नि एकदम निर्मम थियो होइन, पटक पटक काटिएको थियो होइन, पटक पटक अब चाहिँ नि एउटा भनौँ न त्यो बिचरा अन्जनाले प्रतिकार गर्दा गर्दै ऊ बाँच्न खोज्दा खोज्दै होइन, मलाई नगर नहान नमार भनेर कतिपटक भनिदिनु होला, त्यस्तो गर्दाखेरि पनि त्यो एउटा निर्ममतापूर्वक मैले मार्नै पर्छ, बाँची भनेदेखि यसले धेरै ठुलो राज खोलिदिन्छ कि क्या हो होइन, यो बाँच्नु भनेको म मर्नु हो होइन।
हजुर।
एउटा भन्छ नि मान्छेले, मर्ता क्या नै कर्ता भनेर भन्छ नि, हो। अब म त्यतिकै सिद्धिन्छु तर यसलाई सिद्धाउनुपर्छ मैले भन्ने तरिकाको चाहिँ नि एउटा त्यो सोचाइले चाहिँ नि पटक पटक खुकुरी प्रहार गरेर मारिएको लास थियो त्यो होइन। अहिले सम्झिँदाखेरि पनि एउटा जिउ सिरिङ्ग गर्छ होइन। कति साथीहरूले त फोटोमा पनि देख्नुभयो होला होइन, तर हेर्न नसक्ने विभत्स छेद विच्छेद नै भन्नुपर्छ।
हेर्न नसकिने अवस्था देख्यौँ हामीले। यहाँले हेर्दाखेरि कति ठाउँमा खुकुरीको डामहरू थियो, यहाँले त नजिकबाट सबै हेर्नुभयो, तर त्यो बारेमा थोरै भनिदिनुहोस् न।
उसलाई पटक पटक खुकुरीले हानिरहँदाखेरि खुकुरीका डोबहरू 20-22 ठाउँमै थिए, खुट्टामा सहित छ होइन, हात यो सट्टै छिनेर दुब्रोइ भएको छ, हड्डीमा कतिपटक हान्यो होला, गर्दनमा यो भित्रको एउटा हड्डी हुन्छ होइन, हाम्रो यहाँको सास फेर्ने हड्डी, त्यो हड्डीलाई चटक्क छिनालेकै छ, छाला मात्रै छ, थोरै छालाले मात्रै टाउको अड्डेको थियो होइन, त्यो अवस्थाको लास हो।
हजुर। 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 हजुर।
र टाउकोमा यो टाउको चोइटै उडेको छ, काठको चोइटाका जस्तो गरेर होइन, यहाँ हानेको छ, यहाँ छ, छातीमा छ, यतापट्टि हातमा छ होइन, घाँटीमा भयो, यता हातमा पटक पटक ठाउँमा चाहिँ नि छ होइन। त्यो देख्दाखेरि सम्झिँदाखेरि पनि त्यो लास चाहिँ नि एउटा हुन्छ नि, मैले धेरै ठाउँमा पनि भने, घरमा पालेको कुखुरा अथवा घरमा पालेको खसी बोकालाई आफ्नो यसो दसैँ तिहारमा काट्छु भनेर भन्दाखेरि त माया लाग्छ होइन। त्यत्रो सँगै बसेका, सँगै बसेको भनिएको, सँगै मिल्ने परिवारले एउटै घरमा 5-7 वर्ष 5 वर्ष अगाडिदेखि सँगै बसेका होइन, त्यो चाहिँ नि एउटा चाहिँ नि व्यक्तिले एउटा आफ्नो बुहारीको कसरी त्यस्तो हत्या गर्न सक्यो होला होइन। तर लास चाहिँ नि छेदविच्छेद छ क्या, छेदविच्छेद
हजुर। जस्तो पोस्टमार्टमको रिपोर्ट पनि आउँदैछ अहिले होइन, आइसक्यो, के देखिएको छ पोस्टमार्टम?
आइसक्यो। पोस्टमार्टमको रिपोर्ट चाहिँ नि हिजो लाई प्रहरीमा पेस गरिसक्नु भएको छ होइन। म आफै पनि पाटन अस्पतालमा विगत 4 वर्षदेखि सामाजिक एउटा भोलिन्टियरली काम गरिरहेको, त्यहाँको बेसहारा बेवारिसीहरूलाई पनि होइन, म प्रायः जसो पाटन अस्पताल वरिपरि नै भइरहेको हुन्छु र भनौँ न एउटा चाहिँ नि त्यो हिसाबले पनि पोस्टमार्टमको चाहिँ रिपोर्ट पनि हिजो आएको थियो।
हजुर, सार्वजनिक हुँदैछ। हजुर। हजुर।
हिजो अब यो प्रहरीको केस पनि भयो होइन, र एउटा पोस्टमार्टम भनेको चाहिँ के हुँदो रहेछ भनेदेखि प्रहरीको इन्भेस्टिगेसन भयो, त्यो इन्भेस्टिगेसनको एउटा पार्ट हो चाहिँ नि पोस्टमार्टम पनि होइन।
हजुर। हजुर। हो।
किनकि उसको बयान होला, भोलिका दिनमा त्यहाँको सार्वजनिक के अरे चाहिँ मुचुल्का उठाउनु पर्ला, त्यहाँको चाहिँ नि व्यक्तिहरूको चाहिँ पनि के बयान दिनु पर्ला होइन। त्यो सबै एउटा प्रहरीको रिपोर्ट अनुसारको एउटा पोस्टमार्टमको रिपोर्ट पनि एउटा प्रहरीको चाहिँ त्यो हुन्छ अरे होइन।
हजुर।
त्यो भएर प्रहरीले भोलि सार्वजनिक त गर्ला, तर यो चाहिँ नि पोस्टमार्टमको रिपोर्टमा चाहिँ नि अब त्यस्तो खालको चाहिँ नि हुन्छ नि त्यो त्यहाँ भनौँ न डाक्टर साहबहरूले भनेअनुसार होइन, त्यस्तो खालको चाहिँ अब पोस्टमार्टमको रिपोर्ट चाहिँ प्रहरीले नै सार्वजनिक गर्नुहुन्छ होइन भनेर भन्नुभएको छ।
हजुर। सार्वजनिक। हजुर।
प्रहरीले अब भरे भोलितिर सार्वजनिक गर्ला, तर सत्य तथ्य जे हो होइन, पोस्टमार्टमको त एउटा पाटो भइहाल्यो होइन, तर त्यो घटनाभित्र पनि अल्झिएका धेरै अरू घटनाहरू छन्, रहस्यहरू छन् होइन, त्यो रहस्यहरू खोलिनुपर्छ, रहस्यहरू बाहिर आउनुपर्छ भन्ने खालको कुरा चाहिँ नि सबैको बुझाइ पनि त्यही हो र सबैको चाहना पनि हो
हो। जस्तो हिजो मात्र जुन उज्जवल महतको बयान पनि सार्वजनिक भएको छ, उनलाई चाहिँ मानसिक असन्तुलनको कारण चाहिँ परिवारले भनेको थियो, स्वयं आमाले भने। अहिले उहाँले चाहिँ एउटा पहिलेदेखि बुहारीसँगको एउटा मतभेद अथवा उनले गरेको प्रगतिमा डाहा गर्ने भन्ने कुरा पनि मिडियामा आइरहेछ। यहाँले चाहिँ पर्सनली रूपमा उज्जवलजीलाई पनि चिन्नुहुन्थ्यो, यो बारेमा केही भनिदिनुहोस् न।
होइन। अलिक कम बोल्ने व्यक्ति हो होइन।
हो
मैले 8-10 वर्ष अगाडि उहाँ भनौँ न राम्रो एउटा ड्रमर्स पनि होइन, र त्यो हिसाबले पनि गर्दाखेरि कम बोल्ने व्यक्ति अब चाहिँ हो, तर त्यो व्यक्तिले त्यसरी हत्या गर्ला भन्ने सोच्न कमै व्यक्तिहरूले सक्थ्यो होला होइन, र त्यो भयो, जे सत्य हो त्यो साँच्चीकै सत्य हो। तर जुन एउटा मैले आवेगमा आएर मारेँ होइन भन्ने खालको कुरा उसको प्रारम्भिक बयानमा थियो होइन, सुरुमा चाहिँ आवेगमा आएँ, आवेशमा आएँ होइन, मैले मारिदिएँ भन्ने खालको कुरा थियो एकदम सजिलोसँग होइन।
हो
तर पछिल्लो समयमा चाहिँ नि मेरो एउटा बुहारीप्रतिको चाहिँ मतभेद एउटा हुन्छ नि, त्यो हिसाबले चाहिँ नि अब यो प्रत्येक दिन बयान फेरिँदै आउँछ, किनकि प्रहरी कस्टडी भनेको त्यहाँ यातना दिने मात्रै होइन क्या। पहिला पहिला भएदेखि ढुङ्गा पनि बोल्छ है यहाँ भनेर चाहिँ पिटेर पनि मान्छेलाई बोलाउँथे, पकाउँथे। अहिले चाहिँ एउटा लभ एन्ड केयर होइन, उसले भित्र प्रहरीको चाहिँ चौकीभित्र भने त्यहाँ चाहिँ नि मान्छेलाई रियलाइज गर्ने ठाउँ पनि हो क्या, मैले अपराध गरेँ होइन, र यो अपराधको चाहिँ अब मैले प्रयासित गर्नुपर्छ र आफ्नो जीवनलाई एउटा सार्थक ढङ्गले अगाडि बढाउनुपर्छ भनेर पनि मान्छेले कति मान्छेले बुझ्छन् र उसले पनि भन्नुपर्छ क्या, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकपर्सि यसका रहस्य जे हो, जे घटना हो, जस्तो हो होइन, उसको उज्जवलले पनि भन्छ, पक्कै पनि भन्छ, र उसको परिवारहरूले पनि भन्नु पऱ्यो क्या। मैले भनेको छैन, परिवारहरूले भन्नु पऱ्यो, माइती पक्षका उज्जवलको बुवाहरू, एउटा घटना भएको छ, दुःखद घटना हो, राष्ट्रलाई देश विदेशमा धेरै जति पनि मान्छेले हेरिरहेछन्, बुझिरहेछन्, यो घटनालाई नजिकबाट निहालिरहेछन्, सबैलाई चित्त दुखिया छ, तर आफ्नै रगत र आफ्नो एउटा चाहिँ परिवारभित्रको एउटा सदस्य को मृत्यु हुँदाखेरि बेग्लै प्रकारको पीडा उहाँहरूलाई छ, तर त्यो पीडालाई केही हदसम्म भए पनि मलम लगाउनुको लागि, अन्जनाको मृत्यु भएको छ, अन्जनाको मृत आत्माले शान्ति पाउनुको लागि पनि सत्य बाहिर ल्याइदिनु पर्यो, देख्नेहरूले पनि भनिदिनु पर्यो, थाहा पाउनेहरूले पनि भनिदिनु पर्यो। थाहा पाउने भनेको अहिलेको कन्टेस्टमा, अहिलेको चाहिँ नि फेरिफेरीमा घटनालाई देख्ने र थाहा पाउने भनेको आमा हो क्या, आमाले भनिदिनु पर्यो होइन, अथवा अरूलाई पनि भन् भनेर भनिदिनु पर्यो, अरूले भन्लान् कि भन्ने खालको चाहिँ भनौँ न के अरे कुरा लुकाउने खालका कुराहरू गरिदिनु भएन होइन।
हो हो हो
र समाजमा पनि कतिपय मिडियाहरूले चाहिँ नि भनौँ न सत्य तथ्य मिडिया छ र त हामीले कतिपय ठाउँका चाहिँ भनौँ न के घटनाहरू हामी थाहा पाएको छौँ र त्यो घटनाहरू हाम्रो गाउँमा पनि दोहोरिनु हुँदैन र मैले पनि त्यस्ता घटनाहरू गर्नु हुँदैन है भनेर चाहिँ नि कतिपय मान्छेहरू सचेत भएको छन्। मिडियाले गरेको एउटा सचेतनाको लागि एउटा भनौँ न चाहिँ अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि हो र सत्य तथ्य बाहिर आओस् भन्नको लागि हो। अब त्यो मिडियाहरूको लागि पनि त्यहाँ के भएर रहेछ भनेर भन्दाखेरि लखटेर पठाइदिने, अरू व्यक्तिहरूलाई पनि हुँदैन बोल्न, के अरे चाहिँ बोल्न पर्दैन भनेर चाहिँ बोल्न नदिने, त्रास देखाइदिने होइन।
हो हो
यहाँ उज्जवल एउटा त भइहाल्यो, अर्को उज्जवल पनि आउला है फेरि यहाँ कसैले बोल्यो भनेदेखि भन्ने खालको चाहिँ एउटा चाहिँ नि साइकोलोजिकल होइन, यस्तो खालको कुराहरूले मान्छेले चाहिँ नि भनौँ न नभन्नु भनेर उहाँहरूको घरभित्रको एउटा व्यक्तिगत कुरा होइन क्या, यो घरभित्र श्राद्ध गरे होइन।
हो
अब अन्जनाको एक एक वर्षमा श्राद्ध गरिन्छ, 13 दिनमा चाहिँ एउटा तिथि गरिन्छ, त्यो तिथिको कुरा होइन यो होइन, यो श्राद्धको कुरा होइन यो। यो त राज्यले हेरिसकेका छ, गाउँले हेरिसकेका छ, देशले हेरिसकेका छ, देश विदेशका मान्छेले ललितपुर काण्ड भनेर थाहा पाइसकेका छन्। म पनि ललितपुर जिल्लाको एउटा बासी होइन, त्यही भएर चाहिँ नि ललितपुर जिल्लामा भनौँ न यो चाहिँ नि यस्तो खालको चाहिँ घटना भएको छ।
हो।
भोलि म पनि कुनै देशमा गएर कुनै विदेशमा गएर चाहिँ घर कहाँ भन्दाखेरि ललितपुर भन्दाखेरि तेरो गाउँमा त के हो, मान्छेले चाहिँ श्रीमानले श्रीमती त काटिरहँदो रहेछ होइन। अस्ति पनि त्यहाँ तपाईँको चाहिँ नि उतापट्टि तपाईँको चाहिँ के अरे त्यो गोदाम चौरमा होइन, त्यहाँ पनि त्यस्तै खालको एउटा घटना भयो होइन।
गोदावरी साइड, गोदावरी।
त्यसको त्यो त एउटा बिचरा साधारण काम गर्ने व्यक्ति थिए, व्यक्तिको त्यो के थियो त्यो त रहस्य आइसकेको छ होइन।
हो
तर एउटा सम्पन्न परिवारको व्यक्ति, सम्भ्रान्त परिवारको व्यक्ति, एउटा म्युजिकल फिल्डमा आफ्नो इमेज बनाइसकेको व्यक्ति होइन, र एउटा चाहिँ एउटा भनौँ न सम्पत्तिदेखि लिएर सबै चिज पुगेको व्यक्ति होइन, त्यस्तो व्यक्तिको घरभित्र पनि त्यस्ता घटनाहरू हुन्छन् भनेदेखि अरूले कसरी सुरक्षित महसुस गर्ने?
हो
यहाँ धेरै अन्जनाहरू छन् क्या, र धेरै उज्जवलहरू पनि छन् होइन।
हो
र त्यस्ता उज्जवलहरूलाई यस्तो गर्नको लागि फेरि पनि अभिप्रेरित नगर्नको लागि र त्यस्ता अन्जनाहरू निर्ममतापूर्वक त्यसरी पटक पटक खुकुरी प्रहारबाट त्यो निर्ममतापूर्वक मर्नबाट रोक्नको लागि होइन, सत्य तथ्य बाहिर समाजले, परिवारले, घरले, बुवाले, आमाले, अझ म त भन्छु उज्जवलको
हजुर।
जहान परिवार हुनुहुन्छ श्रीमती, उहाँले पनि बोलिदिनु पर्यो।
हो
के छ त?
हो
जति हामीले अन्दाज गर्न सक्छौँ, उज्जवलको साथीले अन्दाज गर्न सक्छ, जति के अरे उज्जवलको छिमेकीले अन्दाज गर्न सक्छन्, उसको श्रीमतीले नजिकबाट निहालेकी हुन्छन् होइन, उहाँले पनि भनिदिनु पर्यो होइन।
हो
र यो कुरो चाहिँ अब उहाँकै आमाले अथवा अरू परिवारले चाहिँ एउटा मानसिक असन्तुलन भएको कारणले गर्दाखेरि मेरो छोरीले गर्यो, तनावमा थियो, यो थियो भनेर भनिरहेका कुराहरू त हिजोको दिनमा आएर त त्यो काट्यो नि त होइन, होइन भन्ने भयो नि त होइन।
काट्यो। हो हो
भनेपछि किन लुकाउनु खोज्छन् त? हो, यो लुकाउनुको पछाडि रहस्य छ।
छ
आमालाई सबै कुरो थाहा छ, आमाले खोलिदिनु पर्यो होइन, बुवालाई थाहा छ बुवाले पनि भनिदिनु पर्यो।
हो हो
किनकि एउटा अन्जना मरेकी छिन् र धेरै उज्जवलहरू अहिले पनि सहर बजारमा घुमिरहेका छन् होइन, र अरू अन्जनाहरू चाहिँ मर्नु भएन होइन।
हो
र एउटा त्यो मरेको भनौँ न, त्यो अन्जना उहाँको बुहारी अथवा उहाँको एउटा परिवारभित्रको सदस्य एउटा अन्जना महतको चाहिँ नि जुन एउटा मृत्यु भएको छ, उहाँको आत्माको शान्तिको लागि र अरू अन्जनाहरू, अरू धेरै बुहारीहरू छन्, धेरै छोरी चेलीहरू छन्, उहाँहरूको लागि पनि सम्मानको लागि सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ। अपराध हो, गल्ती भएको छ होइन, यो गल्ती पनि जघन्य गल्ती हो यो होइन। र यो चाहिँ नि भनौँ न यो अपराधलाई चाहिँ नि लुकाएर लुकाउन खोजेर होइन, कुनै सामाजिक प्रतिष्ठाको आडमा, कुनै राजनीतिक दबाबको आडमा, कुनै प्रहरी प्रशासनको दबाबको आडमा होइन, अथवा पैसाकै आडमा होइन, अथवा कुनै पहुँचको आडमा, प्रतिष्ठाको आडमा चाहिँ नि यस्ता खालका घटनाहरू लुक्न लुकाउन साँच्चीकै हुँदैन क्या। घटना भनौँ न एउटा चाहिँ नि मान्छेले के भन्छन् भनेदेखि अपराध गर्नुभन्दा पनि अपराध गर्ने व्यक्तिहरूलाई प्रोत्साहन दिनु, लुकाउन खोज्नु होइन, त्यो पनि एउटा अर्को त्यो अपराधभन्दा पनि ठुलो अपराध हो भन्छन् क्या।
हो। जस्तो घटना घटेको एक हप्ताभन्दा पनि बढी भइसक्यो, यहाँ घटना घटेको दिनदेखि नै त्यो घटनासँग अपडेट भइरहनु भएको छ, जुन लासलाई चाहिँ सतीगति गर्ने क्रमसम्म। अहिले पछिल्लो त्यहाँ के के भइरहेको छ थोरै यहाँ चाहिँ उज्जवल महतको घरमा गइरहनु भएको छ छैन, त्यता वरिपरि छरछिमेकी के के छ त्यो पछिल्लो यहाँले थाहा पाएको के?
होइन, छरछिमेकहरू अब मैले मेरै घरनिरको एकजना दिदी पनि त्यतैतिर बिहा गर्नुभएको छ र त्यो ठाउँमा त म प्रायः जसो म अर्नीको बोर्डिङ स्कुल पढाएको व्यक्ति हुँ।
हजुर हजुर
हाम्रो गिरी सरको घर त्यहीँ छ, ती सँगैसँगै हो। मेरा धेरै भाइ साथीहरू त्यता छन्, त्यतातिर हामी प्रायः जसो गइरहने ठाउँ हो होइन।
हो हो
र पछिल्लो समयमा गाउँलेहरू किन बोलेका छैनन्, गाउँलेहरूलाई किन बोल्न दिएका छैन? बोल्न त रहर छ उनीहरूलाई, बोल्न मन छ, ए यसमा यस्तो थियो है होइन, किनकि अन्जना यही बाटोमा पानी लिन आउँथिन्, अन्जना यो बाटोबाट जान्थिन्, उज्जवल यसरी आउँथ्यो, यस्तो थियो, उसको बानी व्यवहार यस्तो थियो भन्न त मान्छेले पाउनुपर्छ नि।
हो हो
तर त्यहाँ पनि त्रास देखाइएको छ क्या, बन्देज लगाइएको छ होइन।
हो
यसरी जे पायो त्यही बोल्यो भनेदेखि अर्को उज्जवल भएर चाहिँ आउन नपरोस् है यहाँ भनेर भनिदिइसकेपछि मिडियाहरूलाई पनि एउटा एक प्रकारको त्रास र बोल्ने मान्छेहरूलाई पनि एक प्रकारको त्रास दिनु भएन।
हो
यो पनि अपराध हो। जे छ भोलि मैले गल्ती गर्छु, मेरा गल्तीका कुराहरू पनि मैले गल्ती गरेको जस्तो देख्ने मान्छेहरूले पनि त्योबाट चाहिँ भनिदिनुपर्छ र गल्ती भएको कुराहरूलाई भनौँ न अब यस्तो गल्ती अरूले पनि दोहोऱ्याउनु हुँदैन र यस्तो गल्ती गर्नु हुँदैन। यो त गल्तीभन्दा पनि गल्तीको पराकाष्ठा, एउटा अपराधको पनि पराकाष्ठा हो होइन। यस्तो घटनाहरू अब विगत छोटो समयमा यहाँ त बुढीमोरी भन्ने कुरा भएन कि काल पल्क्यो भन्ने कुरा हो क्या होइन।
हजुर हजुर
अब एक महिनाको अवधिमा 7-8 वटा त यो के अरे चाहिँ महिलाको हत्या भएकै घटना आइसकेको छ होइन, एकदम श्रृङ्खलाबद्ध है।
हो
अब यस्ता घटनाहरू चाहिँ नि भोलिका दिनमा भनौँ न एउटा सानो केसमा छुट्यो भनौँ न, भोलिका दिनमा चाहिँ अब उहाँलाई होला, अब चाहिँ कानुनले अहिले चाहिँ चापागाउँ चौकीमा छ, उहाँहरूले आफ्नो एउटा वकिल राख्नु होला, सरकारी वकिल बेग्लै हुन्छ, पूर्वपक्षको लागि हुन्छ होइन, त्यहाँबाट चाहिँ एउटा मुद्दा चल्छ, उहाँलाई चाहिँ त्यो धरोटीमा छोड्ने भन्ने कुरा हुँदैन होइन, लगेर चाहिँ पूर्वपक्षको लागि भनेर चाहिँ उहाँ हुन्छ, फैसला अहिले हुँदैन।
हो हो
र बिचमा चाहिँ नि त्यो फैसला के हुनको लागि बिचमा धेरै चलखेलहरू भएर उनी छुटे भनेदेखि होइन आजीवनभर क्या भोलि अरू मान्छेहरूलाई प्रोत्साहन हुन्छ, आफ्नो मान्छे छुट्यो मेरो मान्छेले गर्यो भनेर उनको परिवारलाई उनलाई माया गर्ने एक दुईजना घर परिवारका बाआमालाई त ढुक्क होला होइन, तर त्यो समाजका अरू व्यक्तिहरू जहिले पनि त्रासमा मात्रै बस्छन्
हो हो। जस्तो अलिकति मानसिक असन्तुलन भनेर चाहिँ भोलि उहाँलाई सजाय कम हुने हिसाबले पनि परिवारले त लुकाएको छिपाएको हुनसक्छ भन्ने अनुमान लाउन सकिन्छ।
होइन। त्यो त 100% मानसिक असन्तुलन होइन भन्ने त प्रुफ भइसक्यो त होइन।
यहाँले कसरी चिन्नुहुन्थ्यो उज्जवलजीलाई? कहिलेदेखि यहाँको हेलमेल बोलचाल हुन्थ्यो पछिल्लो समय?
पछिल्लो समय मैले 8 वर्ष 8-9 वर्ष भयो होला ड्रम बजाउँथ्यो मान्छे होइन, त्यो बेलामा यताउति गर्ने त्यो एउटा चाहिँ भइरहन्थ्यो।
ए हो हो
तर अस्पतालमा उज्जवललाई पहिलोपटक औँला छिनेर ल्याउँदाखेरि पनि जुन बेला जुन दिन घटना भएको थियो, घटना हुने बित्तिकै उसलाई सिधै के अरे पाटन अस्पताल ल्याइएको थियो।
हजुर अँ
इमर्जेन्सी वार्डमा अरू व्यवहारीहरू पनि थिए होइन, र हामी चाहिँ गर्दाखेरि उज्जवल देखेँ मैले, उसलाई त्यो घटना घटाएर आएको पनि थाहा थिएन मलाई होइन।
हजुर। ए ए हजुर।
प्रहरीहरू हुनुहुन्थ्यो, औँला काटेको थियो होइन। अनि मैले परेबाट उज्जवल भने हो, मजासँग बोल्यो क्या, अनि सेम नै हो, पहिलाकै हो त्यही होइन भने जस्तो। अनि पछिल्लो समयमा अब अनि के भन्यो भने प्रहरीहरूले चाहिँ अलिकति उ गरिदिनुहोस्, यहाँ औँला ऊ भएको छ भनेर भने, अनि हेऱ्यो ओऱ्यो, अनि पछिबाट त त्यो भर्खर ढुलाटीमा यस्तो यस्तो भएको, त्यही घटनाको चाहिँ हत्यारा भनेपछि मलाई पनि यस्तो नगर्न पर्ने मान्छे भनेपछि अनि परेबाट बोलाउँथ्यो उज्जवल भन्दाखेरि पनि सुनिरहेको छ।
ए
अनि उसले हामी के त पहिला है तिमी ड्रम बजाउँथ्यौँ भन्दाखेरि उसले राम्रैसँग जवाफ दिइरहेछ, राम्रैसँग कुरा गरिरहेछ, हत्या गरेर आएको एक घन्टा पनि भएको छैन होइन। त्यसो भोलिपल्ट ऊ चाहिँ के अरे भन, भोलिपल्ट कि पर्सिपल्ट चाहिँ ऊ त्यो औँलाको चाहिँ के अरे ड्रेसिङ गराउन आउने बेलामा पनि ऊ राम्रैसँग एकदम नर्मल छ होइन। भनेपछि यो चाहिँ नि एउटा भनौँ न जेठाजु र बुहारी बिचको एउटा कुनै अथवा त्यो परिवारभित्रको सम्पत्तिको कुराहरू हुन सक्छन्। सम्पत्तिको कुराले कसैको ज्यान मार्नुपर्छ भन्ने होइन होइन। अथवा जेठाजुलाई बुहारी मन पर्दैन थिएन, बुहारीलाई जेठाजु मन पर्दैन थिएन भनेदेखि छुटेर बस्या पनि हुन्थ्यो होइन। एउटै घरको फ्ल्याटमा अथवा अर्कै घर लिएर अथवा कतैतिर भाडामा बस्दा भने मान्छे नै मार्ने एउटा क्रूरतापूर्वक त्यसरी मार्नुपर्ने के त कारण, यसको पछाडि त ठुलै कारण छ जुन खुल्दै पनि आएको छ होइन। उज्जवलले हिजै भनिसकेका छन् होइन, उसको परिवारले भन्नुपर्छ, परिवारहरूले पनि भन्नुपर्छ कि नजिकबाट देख्ने यो घटना थाहा पाउनु त उहाँहरू हो नि त, विशेष गरी आमा।
जस्तो कुरो त्यही त कुरो बाजिएको छ सुरुवातमै।
अब बाध्यतै आउँछ, अब कुरो सत्य तथ्य खुल्नुपर्छ। अब सत्य खुल्नको लागि अब कुरो बाध्यतै आउँछ होइन। अब आमाले पनि भन्छन् होइन मैले गल्ती गरेको थिएँ भनेपछि गल्ती गरेको थिएँ भनेर भन्यो भनेदेखि त होइन, त्यो बाबा मागे राज्य पाइन्छ भन्छन्। आफ्नो गल्ती स्वीकार्नु भने गल्ती गर्नुभन्दा पनि गल्ती स्वीकार गर्नु नै एउटा महानता हो भन्छन् होइन। गल्ती भएको छ, एउटा अपराधिक व्यक्तिलाई प्रोत्साहन, चाहे त्यो मेरो श्रीमान नै किन नहोस्, चाहे त्यो मेरो छोरो नै किन नहोस्, चाहे त्यो मेरो श्रीमती नै किन नहोस्, चाहे त्यो जोसुकै होस् होइन, अपराधी हो, उसले स्वीकारिसकेको छ मैले मारे हुँ भनेर, त्यो मार्नुको पछाडिका रहस्यहरू धेरै हुन सक्छन्। अरू पनि यस्तो घटनाहरू दोहोरिनु भएन र अपराधीले चाहिँ नि कानुन बमोजिम पाउनुपर्ने सजाय र त्यो सजायले गर्दाखेरि यस्तो खालको अरू चाहिँ त्यो एउटा समाजमा म्यासेज जाओस् कि ओहो यस्तो खालको घटना गर्नु त के सोच्यो मात्रै भने पनि भोलि मैले भोग्नुपर्ने सजाय यस्तो हुनसक्छ है भनेर चाहिँ एउटा बाहिरको चाहिँ एउटा समाजलाई पनि एउटा बेग्लै प्रकारको सन्देश र म्यासेज जाओस्, किनकि यस्तो घटनाहरू दोहोऱ्याएर अरू कसैले पनि गर्ने दुस्साहस पनि नगरोस् क्या।
जस्तो प्रज्वल जो मृतकका श्रीमान हुनुहुन्छ उहाँको भूमिकालाई लिएर अहिले के भनिरहनु भयो? उहाँले चाहिँ कुन रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ? उहाँ पनि धेरै बोल्न त चाहिरहनु भएको छैन, मिडियाहरूसम्म पनि उहाँ टाढा टाढा हुनुहुन्छ, धेरै बोल्दिनँ भन्नुभएको छ। उहाँले चाहिँ स्ट्याटस मार्फत पनि धेरै मिडियाहरूलाई तपाईँ न्यायाधीश नबन्नुहोस् भनेर पनि स्ट्याटस हाल्नु भएको छ फेसबुकमा। उहाँको भूमिकालाई चाहिँ कस्तो मान्नुभयो यहाँले चाहिँ? उहाँ श्रीमानको के गर्नु पर्थ्यो यो अवस्थामा? उहाँले पनि त्यति धेरै यो घटना लिएर त्यति धेरै नखुलेको हो कि अथवा कस्तो भूमिका पाउनु भएको छ श्रीमानको मृतकको?
अब त्यही त अचम्म लागेको कुरो क्या मलाई होइन। तपाईँ न्यायाधीश नबन्नुहोस् भने के त, तपाईँ न्यायाधीश आउनुहोस् न बोल्नुहोस् होइन, सत्य के हो भनिदिनुहोस् होइन। 5 वर्षदेखि बिहा गरेको व्यक्ति तपाईँ हो, अन्जनाको श्रीमान तपाईँ हो, उज्जवलको दाइ तपाईँ हो, परिवारभित्रको सदस्य तपाईँ हो होइन, के हुनसक्छ त त्यसमा होइन। अब दाईको मानसिक अवस्था असन्तुलन भएर मारेको भएन त, उसैले हिजो थाहा पाइसकेको छ होइन। धामीका लगाएको थिएँ, झाँक्रीका लगाएको थिएँ, यहाँ फुकेको थिएँ, त्यहाँ जान्ने आएको थियो भन्ने खालका कुराहरूले समाजलाई चाहिँ एउटा गुमराहमा राख्न नखोजे पनि हुन्छ होइन। भनेपछि म जस्तो यदि मेरो श्रीमती भइदिए भएदेखि मेरो दाइले अपराध गर्यो, मेरो श्रीमती भइदिए भएदेखि म पक हत्या भएको छ, फ्रिज छ, आइसमा लास राखेर सत्य तथ्य के हो त्यो नखुलिकन, पोस्टमार्टमको रिपोर्ट नआइकन होइन, र एउटा अपराधीलाई कानुनमा लेपाउनु पर्ने एउटा चाहिँ भनौँ सजाय नदिकन मेरो श्रीमतीको लास म दागबत्ती दिन्न, म श्रीमतीको लास सद्गत गर्दिनँ, म लिएर जान्न भन्नु पर्थ्यो।
हजुर। जस्तो माइती पक्षको भूमिका चाहिँ कस्तो पाउनु भएको छ?
माइती बुवा टाइम टाइममा आइरहनु भएको छ होइन, पाटन अस्पतालतिर देख्छु म कहिलेकाहीँ होइन।
हजुर।
त्यो उहाँसँग चाहिँ नि उहाँले माइती पछि अब धेरै पोस्टमार्टमको दिन पनि आउनु भएको थियो, उहाँसँग के अरे कुराहरू भयो, उहाँ फोनमा बिजी हुनुहुन्थ्यो, रोइरहनु भएको थियो, मसिनो स्वर होइन, एउटा पीडा छ साँच्चीकै होइन उहाँलाई।
ए हजुर। हजुर।
अनि त्यसपछि के त अब भन्दाखेरि यसरी नहुने पर्ने भयो, यस्तो भयो उस्तो भयो भन्नुभयो होइन। उहाँलाई एउटा एक प्रकारको उहाँको एउटा हुन्छ नि अब एउटा पीडा साँच्चीकै छ, तर उहाँ चाहिँ किन त भनौँ न उहाँले पनि अब आएर अब एउटा ठिकै छ अब लासलाई राखेर के काम भनेर चाहिँ नि लास बुझेर लगेर सद्गत गरिदिनु भएको त हो होइन।
हजुर। हो।
तर केही दिन होल्ड राखौँ त भनेर भन्न सकिन्थ्यो, लास राखेर त्यो लास फेरि बिउजेर आउनु त होइन।
होइन।
तैपनि अनुसन्धान त छ नि त त्यहाँनिर होइन भनेर चाहिँ नि अब अहिले आएर चाहिँ नि तपाईँ न्यायाधीश नबनिदिनुहोस् भनेर फेसबुकमा लेखेर हुनेवाला केही पनि छैन।
हो,
न्यायाधीश अरूलाई नबनिदिनुहोस् भन्ने हो भनेदेखि सत्य के हो भन्नु पऱ्यो नि त। मेरो दाइको अवस्था यस्तो थियो, यस्तो यस्तो थियो, त्यो मिडियाबाट किन पर हुन चाहनुहुन्छ? मैले एउटा मिडियालाई चाहिँ नि मैले भनिसकेको छु, अब अर्को मिडियाले चाहिँ नि लाई म के भन्नु, मेरो भएको कुरा त्यही हो भन्दाखेरि त प्रत्येक दिन बयान फरक छ, यहाँ हत्याराकै बयान फरक भइसक्यो, भोलिका दिनमा अर्कै बयान आउला होइन। त्यही अनुसारको चाहिँ नि उत्तर उहाँले दिनु सक्नुपर्छ, आमाले, बुवाले, विशेष गरी अन्जनाको श्रीमान होइन, उहाँले होइन, किनकि उहाँ योसँग यो घटनासँग एउटा नजिक भएको त उहाँहरू हो नि त। त्यही भएर उहाँले चाहिँ नि मिडियाबाट पर बस्ने होइन, मिडियालाई प्रत्येक दिन अपडेट भइरहने होइन। म भए त्यसो गर्थेँ। र तपाईँले भन्नुभयो चाहिँ नि भनौँ न एउटा प्रज्वल महत होइन, र उहाँले चाहिँ नि उहाँलाई पीडा छ, बुझ्छु, म पनि कसैको श्रीमान हुँ होइन, म पनि कसैको श्रीमान हुँ, श्रीमतीको त्यसरी विभत्स हत्या हुँदाखेरि होइन, हत्या गर्ने मेरै दाइ भनेर प्रमाणित भइसक्दाखेरि होइन, उहाँलाई भनौँ न एउटा चाहिँ विदेश गएर एउटा बेग्लै जीवन बिताउला, बेग्लै यो गरौँला त्यो गरौँला भन्ने सोच भइरहेको एउटा बेग्लै सपना थियो होला होइन।
एकदम पीडा धेरै छ।
त्यो सपना भएको श्रीमती प्याट्ट लाएर कसैले अथवा हत्या गरिदिँदाखेरि एउटा बेग्लै पीडा हुन्थ्यो भनेदेखि आफ्नै दाइले आफ्नै घरभित्र त्यसरी हत्या गरिरहेको छ, बेग्लै पीडा छ, एउटा सामाजिक प्रतिष्ठाको कुरा आएको छ। बाटो हिँड्दाखेरि कोही ट्याबेले चाहिँ हानेर मार्दै होइन, घरभित्र दाइले मारेको छ। सामाजिक प्रतिष्ठा आफ्नो चाहिँ के अरे परिवारप्रतिको त्यहाँ एउटा बेग्लै प्रतिष्ठाको कुरा छ। र अर्को कुरा पीडा पनि उहाँलाई आफ्नो श्रीमती मर्दाखेरिको पीडा होला, त्यो सबैले अनुभव गर्न सक्छन्, प्रत्येक मिडियाका व्यक्तिले अनुभव गर्न सक्छन् होइन। मिडियाको काम तपाईँको चाहिँ नि व्यक्तिगत जीवनलाई अथवा कोही व्यक्तिको व्यक्तिगत लाइफ, व्यक्तिगत जीवनभित्रको घर परिवारका व्यवहारलाई छताछुल्ल छरपष्ट पारिदिने होइन, किनकि छरपष्ट त त्यत्तिकै भइसकेको छ होइन, अब बिस्तारै हुँदै पनि जान्छ होइन।
हजुर,
र आफूले यदि भएको हो भनेदेखि म भए अगाडि आउँथेँ भने गल्ती गरेको चिजलाई गल्ती गरेको छ है, यहाँनिर यस्तो यस्तो थियो, यस्तो यस्तो हुन सक्थ्यो, यो शङ्का मलाई यसरी लागेको थियो भनेर भनिदिनु पऱ्यो। नभएको चिजलाई यतिसम्म त होइन यो हो भनेर सोध्न आउनेहरूलाई त कमसेकम जवाफ दिनु पऱ्यो नि त। अब पीडा छ भनेर चाहिँ जहिले पनि घरभित्र बसेर सिरेकले मुख छोपेर बसेर त भएन, समस्या त आइसकेको छ, समस्या झन् झन् ठुलो ठुलो हुँदैछ होइन। हिजो मार्दै उसलाई सिद्धियो भन्ने खालको कुराहरू मात्र होइन नि त यो अब होइन। उज्जवलले आफै भनिसकेको छ मेरो मानसिकता होइन कि मेरो एउटा व्यक्तिगत कुराहरू पनि भन्ने खालको कुरा भएको छ, भोलि उसले अर्कै भन्ला होइन। भनेपछि यसमा चाहिँ नि उसको बयान लिने व्यक्तिहरू अथवा चाहिँ के चाहिँ उसलाई सहजता पारिदिने भनौँ न, जति के अरे प्रहरी प्रशासनले धेरै राम्रो भूमिका खेलिरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूले चाहिँ किनकि एउटा पुलिस प्रशासन भने प्रहरी सङ्गठन भनेको चाहिँ नि आफैमा एउटा अनुशासित के अरे सङ्गठन हो क्या होइन।
हो,
उहाँहरूले राजनीतिक हस्तक्षेप भएन अथवा कुनै एउटा चाहिँ भनौँ न कुनै व्यक्तिको, कुनै दलको, कुनै पावरवाला, कुनै पदको अथवा कुनै राजनीतिक व्यक्तिहरूको दबाब अथवा हस्तक्षेप भएन भनेदेखि यो केस साँच्चीकै के निष्पक्षतासँग चाहिँ नि यसमा यो संलग्न थियो, यो दिनदेखि प्लान थियो, यो तरिकाको रहेछ र यसरी भएको हत्या रहेछ, यो तरिकाको भनेर उहाँहरूले निकालिदिन सक्नुहुन्छ।
हजुर,
तर यहाँ त प्रत्येक दिन एउटा जान्छ एउटा भन्ने होला, अर्को जान्छ अर्को भन्ने होला होइन। यहाँ कति कति कुराहरू आएछन् होइन, अब भनौँ कसले के दबाब दिने होला, त्यो यस्तो खालको दबाबहरू हुनु भएन। किनकि भोलि म पनि कसैको श्रीमान हुँ, मेरो श्रीमती पनि कसैको बुहारी हो होइन, भोलि मेरो छोरी छ, भोलि मेरो छोरी पनि कसैको बुहारी हुन्छ होइन। भोलि यत्रो युट्युब हेरिरहनु भएको छ, तपाईँका पनि छोरी चेली छन्, तपाईँका पनि बुहारी छन्, भोलि तपाईँका छोरी चेलीहरू पनि कसैको बुहारी हुन्छन् होइन। र यस्तो घटनाहरू प्रत्येक घर घरमा हुन सक्छन् र नहोला भन्न सकिँदैन होइन। आज त्यो अपराधीले र त्यो अपराधी नै हो त्यो होइन, उसले एउटा चाहिँ मानसिकताको हिसाबले गरे पनि, साँच्चीकै गरे पनि, के अरे ख्याल ख्यालमा गरे पनि, जिस्केर गरे पनि होइन, जे जसरी गरे पनि, जानेर गरे पनि, नजानेर गरे पनि त्यो अपराध एउटा अपराधी भइसकेको छ होइन। र यस्तो अपराधहरू अरूको घरमा अथवा अरू ठाउँमा अरू कुनै परिवारमा हुन नदिनको लागि होइन, त्यो अपराधी प्लस त्यो अपराधीका हाम्रो उज्जवलका चाहिँ के अरे परिवारहरू होइन, उहाँहरूले चाहिँ नि आफ्नो बच्चा आफ्नो मान्छेलाई माया सहितको माया यदि उहाँहरूले पक्कै माया गर्नुहुन्छ भनेदेखि आफ्नो छोरा यस्तो थियो, यो थियो, यसो भयो, यसरी भएको हो भनेर भनिदिनु पऱ्यो, उसलाई सजाय कम होला नि त होइन।
हजुर,
यसरी हो। तर जति जति कुरा लुकाउँदै गयो, जति जति कुराहरूलाई चाहिँ छोप्दै गयो, जति जति कुराहरूलाई फेर्दै गयो, जति जति कुराहरूलाई भनौँ न उहाँले गाउँमा बसेर एउटा बयान दिनुहुन्छ, घरमा बसेर होइन, उसको बयान लिने मान्छेहरू अर्को 101 प्रहरी सङ्गठनमा 101 एक्सपर्टै एक्सपर्ट छन्, मनोसामाजिक उपचार पद्धति गर्ने, त्यो भित्रको कुराहरू कसरी हाँसेर एउटा भनौँ न उ गरेर चाहिँ त्यो भित्रको चाहिँ के अरे भनौँ न उसले चाहिँ गरेका क्रियाकलापहरू खोलिदिने 101 व्यक्तिहरू छन् होइन। यदि त्यस्तो नहोस्, त्यो भगवान् छन् माथि होइन, त्यस्तो घटना यसरी भएको नहोस् र पछि सुन्दाखेरि पनि ए होइन रहेछ भन्न पाइयोस्, हामीलाई खुसी नै लाग्छ। तर परिवार बोल्दैनन्, अरू बोल्दैनन्, गाउँले बोल्दैनन् भनेदेखि हामीले चाहिँ नि नजिकबाट निहालिरहेका हामीले के अरे चाहिँ नि हामी जस्ता व्यक्तिहरूले पनि बोल्नुपर्छ होइन, र अरू के अरे व्यक्तिहरूले पनि थाहा पाउनुपर्छ, किनकि यस्तो घटना अन्त पनि हुन सक्छन्। तर भनौँ न चाहिँ नि अब अहिले चाहिँ नि भनौँ न अब भोलि एउटा यस्तो घटना भइहाल्यो, भएको थियो, बुहारी थिए मोरी अथवा छोरी थिए मोरी भन्ने खालका कुराहरूले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ मैले आफ्नै छोरी जस्तो गरेर राखेको थिएँ, मेरो दुईवटा छोरा थिए होइन, र दुईवटा बुहारीलाई मैले छोरी जस्तै गरेर चाहिँ यसो गरेर राखेको थिएँ भनेर चाहिँ नि भित्ता अँडास लाएर टाउकामा टक्क हात राखेर चाहिँ त्यो चस्मा लाएर बोले जस्तो होइन। यो यहाँ जिन्दगीको सवाल छ होइन, कोही व्यक्तिको हत्याको कुरा छ, हत्याराको कुरा छ। हत्यारा जोसुकै होस्, बाहिरको सडकमा हिँड्ने मान्छे होस् कि आफ्नो छोरो होस् होइन, तर त्यो हत्यारा हो होइन। भोलि त्यो चाहिँ नि बुहारीको भनौँ न, त्यो भनौँ न एउटा चाहिँ त्यो अन्जनाको ठाउँमा उहाँले आफ्नै छोरीलाई राखेर हेर्नु पऱ्यो। आफ्नै छोरीको हत्या भए के हुन्थ्यो, आफ्नो रगत भए कस्तो हुन्थ्यो। मैले यो त्यो मान्छे त मेरो छोरा जस्तै लाग्छ, मेरो छोरी जस्तै लाग्छ भनेर भन्नु र आफूले जन्म दिएर चाहिँ एउटा छोरा र छोरी भन्नुमा धेरै फरक छ नि त होइन। भनेपछि त्यो चाहिँ नि एउटा चाहिँ नि अब के अरे हिसाबले आफ्नै छोरी भए के गर्नुहुन्थ्यो उहाँले? यदि यस्तो लुकाइया घटना हो भनेदेखि भोलि साँच्चैकै खुल्छ होइन। प्रहरी सङ्गठन भनेको मैले भने नि एकदम अनुशासन हो, एकदम अनुशासित सङ्गठन हो, उहाँ एकदम कटिबद्ध हुनुहुन्छ र त्यहाँभित्र त्यो भनौँ न हत्याराको अथवा कुनै व्यक्तिको कुनै एउटा चाहिँ अपराधमा संलग्न भएको व्यक्तिको उसले मनभित्रको कुराहरू चट्ट खुलाएर एउटा बयान लिन सक्ने होइन, कुटपिट केही नगरिकन, कुनै दबाबमा नराखिकन होइन, उसको सत्य तथ्य खुलाइदिन सक्ने धेरै एक्सपर्टहरू हुनुहुन्छ। भोलि सत्य तथ्य भोलि भनौँ न जसरी चाहिँ उहाँ कहाँ त्यो ठाउँ
काभ्रे,
त्यो काभ्रेमा भएको घटनामा पहिला सासु ससुराले परिवारले होइन कहाँ हुनु हामीले यहाँ छ त्यहाँ छ भनेर भनेर लुकाइरहेको ठाउँमा पछिबाट चाहिँ नि छोराले आफै एउटा चाहिँ बयान दियो नि त, उहाँले समात्नु भएको, उहाँले यसो गर्नुभएको, उहाँले यो गरेर चाहिँ उहाँले चाहिँ हात समातिदिनु भयो, मैले चाहिँ नि गुलेली बाँध्ने रबरले गाडी चाहिँ त्यो घाँटी कस्याउँ भनेर बयान दिँदाखेरि अब के भयो, गाउँलेहरूले अब यो गाउँमा तिनीहरू आयो भनेदेखि हामी आगो बालेर गरिदिन्छौँ, गाउँलेबाट पनि त्यत्तिकै चाहिँ अपहेलित भयो होइन। आफ्नो आत्माले नै धिक्कार्यो, आत्माले धिक्कार्ने काम नगर्नुहोस् र बोल्नै पर्ने व्यक्तिहरू मिडिया भनेको एउटा भनौँ न यो सत्य तथ्य बजारमा भनौँ न एउटा बाहिर लिएर आएर यस्तो घटनाहरू अरू दोहोरिन हुँदैन है भनेर चाहिँ एउटा सही सत्य सूचना चाहिँ नि सबैलाई पुर्याउने एउटा ऊ हो होइन। त्यो भएर चाहिँ नि के अरे चाहिँ युट्युबहरू आउँछन्, उनीहरू आफ्नो चाहिँ भिडियो खिच्छन् जान्छन्, हाम्रो चाहिँ भित्रका चाहिँ अब के अरे घर परिवारका कुराहरू चाहिँ छताछुल्ल पार्दै भन्ने खालका कुराहरू सोच्नुभयो भनेदेखि यस्तो घटनाहरू अन्ततिर पनि बढ्दै जान्छन् होइन। आफ्नो छोराको बिहा भयो, आफ्नो बुहारीको बिहा हुन लाग्यो भनेदेखि चाहिँ मिडियालाई आइज न ए खिच्दैन ए भनेर क्यामेरा बोलाइ बोलाइ पैसा तिरी तिरिकन पनि चाहिँ के चाहिँ खिचाएर चाहिँ अगाडि के अरे बढाउने समाज हो यो। त यस्तो घटनाहरू चाहिँ को लागि सत्य तथ्य बोलिदिनुहोस्, समाजले पनि बोलिदिनुहोस्, उहाँको परिवारले पनि बोलिदिनुहोस् र यो चाहिँ नि घटना अरू अन्जनाहरू यसै गरी मर्न नपरोस् र अरू उज्जवलहरू चाहिँ नि यस्तै त हो नि, मारिदिएपछि पच्दो रहेछ होइन, 1-2 वर्ष 5-6 महिना जेल बसेपछि सकिँदो रहेछ है, अलिकति पैसा भयो, अलिकति पावर भयो, अलिकति यस्तै भयो र म पागल थिएँ त्यही भएर मैले मारिदिएँ भनेर चाहिँ भन्ने भनेदेखि त पागलले साबित गरेर भोलि एकै वर्षमा 2 नै वर्षमा चाहिँ छुट्न पाइँदो रहेछ भनेर बोल्नु यस्ता खालका चाहिँ एउटा गलत सन्देश जानु पनि भएन होइन। र के अरे चाहिँ अनुसन्धान गर्ने टोली, प्रहरी सङ्गठन भनौँ न एउटा चाहिँ सबैलाई चाहिँ एउटा सबैले सहयोग पुर्याउनुको लागि पनि सत्य तथ्य चाहिँ नि सबैले बोलिदिनुपर्छ, सबैले भनिदिनुपर्छ होइन। अब यसमा अन्यथा पर्न गयो र कोही परिवारलाई कोही उहाँका भनौँ न एउटा व्यक्तिगत म पनि एउटा भनौँ न एउटा आत्मीय नै भएको एउटा भनौँ न त्यो चाहिँ एउटा उज्जवलसँग पहिला यसो देखभेट हुन्थ्यो होइन, त्यो हिसाबले पनि एउटा उनै हो। तैपनि एउटा बाहिरको व्यक्ति भएर चाहिँ कोही परिवार, कोही उहाँका परिवार, कोही उहाँका टिमभित्रका व्यक्तिलाई कुनै भनौँ मेरो कुराले ठेस पुग्यो, चोट पुग्यो भनेदेखि म यहीँबाट माफी चाहन्छु होइन। तर सत्य चाहिँ आउनुपर्छ बाहिर। र अन्जनाको बुवा अनि अन्जनाको दिदीबहिनीहरू उहाँलाई एकदम एउटा दुःख भएको छ होइन। हामी त बाहिर बसेर एउटा अन्दाज गरेर हेर्ने मात्रै हौँ होइन, तर दुःख हामीलाई पनि लाग्छ। लास मैले देखेको छु, लासको प्रकृति मैले हेरेको छु, त्यो सहन नसकेर मात्रै मैले एकपटक होइन त यसो आउनुपर्छ है, भोलि यस्ता खालका घटनाहरू, यस्तो खालको विभत्स मृत्यु अरूको हुनु हुँदैन है भनेर चाहिँ एउटा त्यसको लागि पनि मैले यति कुरा भनिरहेको हो। त्यो लास यस्तो लास थियो, यस्तो लास थियो, त्यो उतै सानो सानो मुटु भएको मान्छे हो भनेदेखि त्यो लास देख्ने बित्तिकै ढल्नु पर्ने अवस्थाको लासहरू थियो।
हजुर।
त्यो लासको त्यो स्थिति त्यही भएर चाहिँ नि एउटा अन्जनाको आत्माले शान्ति पाउनुपर्छ भनेर नै हामीले यो भनौँ न यो गरे हो।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।